भन्छु कि म जहिले पनि के जापानिज भनेपछि के भनेदेखि तपाईँ चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत छ नि, छिमेकी राष्ट्र भारतको जुत्ताको फिनिसिङ होइन, अनि जापानिज जुत्ताको फिनिसिङ होइन कस्तो हुन्छ होइन, त्यो फिनिसिङ चाहिँ कामको पनि त्यस्तै होस् क्या, जापानिज के भन्छु कि म जहिले पनि के। त्यो भएकोले गर्दा एकदम जापानिज फिनिसिङ भइसक्यो।
भनेपछि यहाँनिर
अब तपाईँ चाहिँ यसमा अलिकति डेन्टिङ पेन्टिङ बाँकी छ, डेन्टिङ पेन्टिङ बाँकी भएपछि तपाईँ चाहिँ त्यो सकेपछि पर्सि चाहिँ हाम्रो अनावरण। यो फुल तपाईँ चाहिँ पर उदेखि देउरालीदेखि उता
पर्सि
ठेङ्गाबारी।
ठिङ्गाबारीदेखि चाहिँ लिएर आएको हामीले अहिले भर्खरै हाम्रो अरविन्द भाइ र मैले। यो चाहिँ हाम्रो जो कृष्ण नाना हुनुहुन्छ श्रमदाता नै, उहाँले चाहिँ हाम्रो मेयर साहबको मूर्तिको छेउमा चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ त्यो चाहिँ एउटा भनौँ न उको लागि चाहिँ दिनुभएको, उहाँले डोनेट गर्नुभएको हो होइन। अनि त्यो फुल लिएर आइयो आज श्रममा। हामी बिहान ग्रिन टीसम्म मात्रै उपस्थित भएँ म होइन। यहाँ अब पर्सिको लागि एकदमै रेडी गर्नुपर्ने भएकोले गर्दाखेरि म चाहिँ फर्केर आएँ नि। अनि अरविन्द भाइसँग पर गएर ठिङ्गाबारीदेखि लिएर फुल लिएर आयो, अनि व्हाइट सिमेन्ट ल्याएर आएर टालटुल गरिसकेर अब पर्सि चाहिँ तपाईँ चाहिँ अब यसमा के के गर्नुपर्ने हाम्रो भनौँ न डिजाइनर गोपालजी, दिपेनजी, हाम्रो देवजी हुनुहुन्छ, उहाँहरूसँग हामी सरसल्लाह गरेर पर्सिको लागि टाइम टेबल फिक्स गरेर पर्सि चाहिँ यसलाई हामीले अनावरण गर्छौँ।
पर्सि कति बजी छ?
पर्सि लगभग हामीले बिहानै गर्ने सोचेको छ, 8:30तिर गर्दाखेरि चाहिँ ठिक हुन्छ होला, 8:30-9 बजीतिर गर्दाखेरि
भनेपछि अब मूर्ति तयारी भयो होइन?
चाहिँ तयारी एकदम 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 रेडी भइसकेको छ। जस्तो कि अब मैले पटक पटक नै भनिरहेको छु हजुर, जस्तो अब राज्यको चौथो अङ्गलाई मैले प्रायः म सबैलाई नै प्रचार गरेर नै राखेको छु। जस्तो कि अब मेचीदेखि महाकालीसम्मको तपाईँ चाहिँ हाम्रो धरानलाई सम्झेर आउनुहुने र धरानको श्रमलाई सम्झेर आउनुहुने र श्रम गुरुलाई मेन चाहिँ तपाईँ चाहिँ सम्झेर आउनुहुन्छ, जो कि हाम्रो हर्कराज साम्पाङज्यूले चाहिँ श्रमलाई चाहिँ जन्माउनु भएको विश्वकै तपाईँ चाहिँ नम्बर वानै भन्छु मेरो तर्फबाट चाहिँ उहाँलाई। र उहाँलाई जसले पनि भेट्न आउँदा चाहिँ श्रम संस्कृति पार्कमै हुनुहुन्छ होला भन्ने सोचले आउनुहुन्छ नि त। तर श्रम संस्कृति पार्कमा उहाँलाई नभेट्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति खल्लो पनि होला धेरै टाढादेखि आउँदाखेरि। तर अब चाहिँ प्रतिमूर्तिलाई ठ्याक्कसँगले भेटेर तपाईँ चाहिँ फोटो खिच्दा पनि तपाईँ चाहिँ साम्पाङजीसँगै नै भेटेको एउटा अनुभूति लिएर चाहिँ जानुहुन्छ उहाँले। त्यो भएकोले गर्दा तत्कालीन हामीले अलिक चाँडो चाँडो तलको नारायण पथले गर्दाखेरि अलिकति ढिलो भयो होइन, तर अब चाहिँ तपाईँ चाहिँ लगभग लगभग फिनिसिङ भइसक्यो भन्दा पनि हुन्छ।
भनेपछि अब यहाँ मेयर साहेब हुनुहुन्छ भनेर आउने होइन आगन्तुकहरू पर्यटकहरूले चाहिँ त्यो खालको थियो योभन्दा अगाडि।
हजुर एकदम। जस मेयर साहबलाई जो श्रमका धनी अथवा श्रमलाई जन्माउनु भएको जो श्रम महागुरु चाहिँ श्रम संस्कृति पार्कमै हुनुहुन्छ भन्ने चाहिँ एउटा उहाँहरूले चाहिँ अनुभूति लिएर जानुहुन्छ अब चाहिँ। र उहाँको जुन एउटा आफ्नो भनाइ छ त्यो भनाइलाई चाहिँ तपाईँ चाहिँ आफ्नै हातले यसरी लेख्नु भएको छ होइन। उहाँहरूले आफ्नै हातले लेखेको, आफ्नै अक्षरले लेखेको नै त्यो लगाइन्छ यो ठाउँमा होइन। अनि विदेशीहरू पनि त आउनुहुन्छ यहाँ, धेरै विदेशीहरूले आएर श्रम पनि सहनु भएको छ नि त होइन। तर उहाँको भनाइ के रहेछ त भन्ने कुरो चाहिँ तपाईँले अब हामी नेपालीहरूले त्यति अब एक्सप्लेन गरिदिनु अलिक गाह्रै हुन्छ होइन। जो त अहिले अलिक पढा लेखाले अहिलेको जेनेरेसनले त अब गर्छन्, तर भनौँ न अलिक पुरानो जेनेरेसनले चाहिँ भेट्यो भने त उहाँहरूलाई त अब तपाईँ चाहिँ एक्सप्लेन गर्नु त गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि इङ्ग्लिसमा पनि एक्सप्लेन छ अब चाहिँ तपाईँ चाहिँ त्यो उहाँको भनाइलाई चाहिँ इङ्ग्लिसमा छ, त्यो त्यसरी दिन नै हामीले अनावरण।
अब मेयर हर्क साम्पाङ खोज्दै आउनेले यहाँ फोटो खिच्यो गयो जाँदाखेरि अब त्यही भन्नु पऱ्यो नि होइन सर?
हजुर हजुर हजुर, जस उहाँलाई भेटेकै जतिको हो, किनकि यो जो हाम्रो मूर्तिकार धीरज राईज्यू हुनुहुन्छ उहाँले तपाईँ चाहिँ सेम टु सेम नै बनाइदिनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि धेरै टाढादेखि अब तपाईँ चाहिँ एउटा सोच विचार लिएर चाहिँ हर्क साम्पाङ कस्तो चाहिँ होला त भनेर अब आउनुहुन्छ नि त होइन। नजिकबाट हेर्दाखेरि भन्दाखेरि प्रतिमूर्ति सेम टु सेम छ होइन, जस उहाँ त्यसलाई भेट्दाखेरि हजुर
यहाँ हुनुहुँदो रहेछ अब भेट्यो भन्ने होइन।
भेट्यो भने एउटा तपाईँ चाहिँ भनौँ न आफ्नो मनलाई चाहिँ शान्त गरेर चाहिँ भनौँ न एउटा मनलाई चाहिँ खुसी बनाएर चाहिँ जानुहुन्छ जो पनि अब। किनभने हाम्रो श्रम महागुरु यतिखेर तल कोकाको पाइप पुर्नु हुँदैछ होइन, यहाँ आगन्तुक भिजिटरहरू थुप्रो आउनुभएको छ उहाँलाई भेटिन्छ भनेर होइन, तर उहाँलाई भेट्नुहुन्न नि त, टाढो छ उहाँ त अब जङ्गलमा हुनुहुन्छ यतिखेर। तर यहाँ मूर्तिलाई भेट्दाखेरि पनि उहाँलाई चाहिँ एउटा भनौँ न एउटा छुट्टै भेटेको एउटा महसुस चाहिँ लिएर जानुहुन्छ अब चाहिँ केही दिनपछि।
जस अब यहाँ यो गोर्खा चौतारी लगायत अन्य संरचना थप बनेपछि अहिले अब त्यहाँ फोटो खिचेको पनि खिच्नेहरूको पनि भिडै देखियो होइन।
हजुर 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 एकदम
अब यो एउटा आन्तरिक पर्यटकको लागि चाहिँ एउटा राम्रो गन्तव्य।
पर्यटक हजुर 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 भइसकेको छ तपाईँको, यो भइसकेको छ नि। अब बुझ्नेलाई तपाईँ चाहिँ श्रीखण्ड, नबुझ्नेलाई तपाईँ चाहिँ खुर्पाको वीर भने जस्तै नै हो, पुर्खाहरूको भनाइअनुसार नै हो। तपाईँ चाहिँ हाम्रो बुझ्नेलाई चाहिँ धरानमा तपाईँ चाहिँ अब भनौँ न जति पनि भिजिटर आउनुभएको छ होइन, उहाँहरूले तपाईँ चाहिँ एउटा टिकट काटेर पस्दै गर्दाखेरि तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ भनौँ न स्रोतको विषयमा पनि तपाईँ चाहिँ धेरै अब इन्कम सोर्सहरू विकासको लागि तपाईँ चाहिँ ड्रेनदेखि लिएर तपाईँ चाहिँ धेरै कुरोहरूको लागि चाहिँ तपाईँ सपोर्ट भइरहेछ यहाँदेखि होइन। त्यो कुरो चाहिँ अब तपाईँ चाहिँ अलिकति बुझिदिनु पर्ने हो सबैले नै होइन, विरोधीहरूले पनि त्यो अब किन नबुझेको भन्ने कुरो चाहिँ त्यतापट्टि पनि नजाउँ होला, धेरै बोल्नु मन लाग्दैन कि त म त तपाईँ चाहिँ कुरै नबुझ्ने मान्छेहरूलाई त तपाईँ चाहिँ किन भनिराख्ने जस्तो पनि लाग्छ मलाई चाहिँ अचेल चाहिँ कि अब बुझ्दै त बुझ्दैनन्। अब तपाईँ चाहिँ हामी निरन्तर तपाईँ चाहिँ 3 साल भयो तपाईँ चाहिँ आफ्नो खाएर काम गरेको, श्रमदाताले चाहिँ तपाईँ डोर हाजिर लाएर चाहिँ श्रम के अरे मतलब त्यो पनि भ्रष्टाचार भनेपछि त तपाईँ चाहिँ कहाँसम्म चाहिँ नियत हुन्छ त भनौँ न, एकदमै भ्रष्ट दलालहरूको चाहिँ भन्ने कुरो चाहिँ अब छ। त्यही भएर धेरै बोल्नु पनि मन लाग्दैन। र यो प्रतिमूर्ति विषयमै जाउँ। यो प्रतिमूर्ति चाहिँ तपाईँ चाहिँ हामीले कुनै पनि तपाईँ चाहिँ प्राकृतिकलाई मतलब विनाश नगरिकन विकास गरेको छौँ। यहाँ जति पनि तपाईँ चाहिँ बोट बिरुवा थियो त्यो कुनै एउटा पनि नफैलिकन हामीले यो मूर्तिलाई यहाँ ठक्रक्कै राखेको छौँ होइन, विनाश प्राकृतिकलाई विनाश नगरिकन। अझै तपाईँ चाहिँ यहाँ फुलहरू धेरै कुरोहरू लिएर चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ यसमा थप मतलब भिजिटरहरू भनौँ न भ्रमण आउनु हुनेहरूलाई चाहिँ तपाईँ चाहिँ अझै आकर्षित बनाइदिएको छौँ हामीले। भनेपछि तपाईँ चाहिँ काम कसरी गर्दो रहेछौँ भन्ने कुरो त तपाईँको चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ अब हेरिराखेको छ, तपाईँहरूले एडिट गरेर त लाउनुहुन्न नि त कुनै पनि कुरो होइन, तर पनि तपाईँ चाहिँ प्रत्यक्ष देखिराख्दाखेरि पनि तपाईँ चाहिँ उहाँहरूले चाहिँ तपाईँ ए धरानमा तपाईँ चाहिँ एउटा भनौँ न हर्केको मतलब अन्धभक्त हर्केको झोलेहरूले चाहिँ काम गरेको छौँ भन्छ, के अरे बजेटमा काम गर्यो अनि श्रमबाट भन्यो। बजेट तपाईँ चाहिँ आउने र बजेटबाट काम गर्ने भए त 32 वर्ष तपाईँ चाहिँ पार्टीले चलाएको होइन र धरानलाई के चाहिँ गरेको छ त बजेटबाट होइन। त्यो भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारै लाग्छ कि बोल्नै मन लाग्दैन त्यो अचेल त। त्यस्ता मूर्ख त्यो तपाईँ चाहिँ खालि तपाईँ चाहिँ आराम गरेर चाहिँ तपाईँ चाहिँ हरामको पैसा खान खोज्ने व्यक्तिहरूसँग चाहिँ नबोल्दाखेरि पनि ठिक जस्तो लाग्छ है सर मलाई। हस् है त, हजुर हस् ल।
ल धन्यवाद।
ए तालमा आइपुग्नु हो? ए
यो चाहिँ चाँडै नै मूर्ति मेयर साहबको अनावरण हुँदैछ।
यो यसमा चाहिँ भोलि
सम्पूर्ण साथीहरू प्रतीक्षामा हुनुहुन्छ होला होइन। जुन उहाँको भनाइअनुसार चाहिँ हाम्रो मेयर साहबलाई भेटे बमोजिमै रहनेछ यो मूर्तिलाई भेटे पनि होइन।
हस् हजुर।
यो मूर्तिलाई भेटे पनि एउटा मेयर साहबलाई नै भेटेको भन्ने महसुस गराउनको लागि चाहिँ यो मूर्ति यहाँनिर बनाइएको छ। र टुडेज अब छिटै होइन यसको अनावरण हुँदैछ। सम्पूर्ण साथीलाई जानकारी गराउन चाहन्छु है त साथीहरू। ल आजको विशेष काम यहाँ हामीले टालटुल पनि गरेका छौँ होइन, यहाँ टालेको छौँ, अलिकति खुल्ला थियो त्यसलाई हामीले टालेको छौँ। र विशेष गरी यो ओरिजिनल फुल, यो चाहिँ खतरा दामी देखिरहेको कि हेर्दा पनि होइन। ल यो चाहिँ ओरिजिनल फुल है यो। ल साथीहरू अब खतरा मूर्ति दामी होइन, यो मूर्ति चाँडै अनावरण हुँदैछ। ल सम्पूर्ण साथीहरूलाई यही जानकारी गराउन चाहे है त। र यो यसको बारेमा थोरै, यो चाहिँ लगभग अहिले जे होस् 25-30 हजार जति पर्छ अरे भन्ने खालको कुरो आयो। उहाँ कृष्ण नाना देउराली उता ठिङ्गाबारीबाट चाहिँ हामीले लिएर आएको, उहाँले चाहिँ डोनेट गर्नुभएको रहेछ। जुन मेयर साहबको यो छेउमा राख्दाखेरि चाहिँ राम्रो देखिन्छ भन्ने उयो चाहिँ होइन उहाँको भावनाले। र उहाँले चाहिँ यो 9 वर्ष लाएर चाहिँ यतिको बनाउनु भएको अरे र एकदमै राम्रो छ फुल। र चाँडै नै यो मूर्ति अनावरण हुँदैछ।
म बाबाई गरेको पनि लाउँछु,
तपाईँलाई यो अनावरण भएको
म बाबाई गरेको पनि लाउँछु अरे।
भिडियो तपाईँहरूलाई चाँडै अपलोड गर्नेछु।
ए होइन, बाबाई गरेको
र यहाँ हाम्रो दाजु हुनुहुन्छ खतरा
बस्दै बस्दै बनाउनु।
श्रमदाता। ल